हेलो गाइस, नमस्ते। अनि आज म चाहिँ तपाईहरुको अगाडि ब्रेकफास्टको रेसिपी लिएर आएको छु। ब्रेकफास्टमा चाहिँ रहेको छ आलु र रोटी। सो रोटी चाहिँ कसरी बनाउँछ भनेर म त्यसको लागि देखाइरहेको छु। फर्स्टमा मैदा युज गर्ने, आफूलाई जति चाहिन्छ त्यही क्वान्टिटी अनुसार युज गर्ने। अनि त्यसमा चाहिने जति बेकिङ पाउडर हालिदिने। अनि बेकिङ पाउडर र मैदालाई चाहिँ एकचोटि मजाले घोल्नुपर्छ र बेकिङ पाउडर पनि आफ्नो अन्दाजी अनुसार नै हाल्नु होला। मैले चाहिँ क्वान्टिटी नापेको छैन। र यसरी पानी हाल्दै, पानी एकैचोटि धेरै हाल्नु हुँदैन, थोरै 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 हाल्दै मुस्दै हाल्दै मुस्दै गर्नुपर्छ। र यो ब्रेड बनाउँदाखेरि चाहिँ पिठो चाहिँ हल्का गिलो जस्तै घोल्नुपर्छ र एकछिन 15 मिनट जतिमा प्लास्टिकमा यसरी छोपेर राख्नुपर्छ। र मेरो 15 मिनटपछि अनि फेरि पनि मजाले उयो गर्नुपर्छ, प्रेस गर्नुपर्छ। के भन्छ यसलाई चाहिँ मैले थाहा भएन, तर अलिकति मजाले टाइट बसोस् कि, अनि जति मजाले बेल्यो त्यति राम्रो उयो फुल्छ के भरे। त्यो कारणले गर्दा मैले यहाँ मजाले उयो गरेको छु। अनि रोटी बेल्दाखेरि चाहिँ यहाँ अहिले मैले पिठो धेरै भयो र पिठो चाहिँ अलि थोरै नै राख्नु होला। पिठो धेरै भयो भने पनि सुक्खा रोटीको लागि त फरक चाहिँ पर्दैन, तर भरे पकाउने बेलामा धेरै पिठोहरू एक्स्ट्रा डढिरहेको हुन्छ। अनि पिठो चाहिँ अलि थोरै नै गर्नु होला। मेरो यो फर्स्टचोटि बेल्दाखेरि चाहिँ पिठो चाहिँ अलिक धेरै भइदियो कि, नटाँसिनुको लागि थोरै थोरै दल्ने हो। सो यसरी नै बेलिसके पछाडि अनि यो तातिएको तावामा हालिदिने हो। अनि यो चाहिँ फेरि धेरै तावा चाहिँ तातिएको हुनुपर्छ, तर आगो चाहिँ सानो राख्नुपर्छ फर्स्टमा चाहिँ। अनि एक दुईचोटि वाल्टै पल्टै पकाइसके पछाडि चाहिँ अब चाहिँ एकदम धेरै हाई हिट लाउनुपर्छ, अलिकति आगो ठुलो बनाउनुपर्छ, किनभने यो फुल्दाखेरि झन् राम्रो हुन्छ। यसरी फुलायो भने चाहिँ ग्यासमा उयो गर्नु पर्दैन, यदि यसरी फुलेन भने चाहिँ डाइरेक्ट ग्यासमा लाउनुपर्छ। अनि त्यो कारणले गर्दा आगो ठुलो हुनुपर्छ। सो मैले रोटी सबै बनाइसकेँ।
सो अब म मेरो बेबीको लागि चाहिँ म एउटा रोटी निकालेर त्यसमा चाहिँ उसले चाहिँ चोको बटरसँग एकदमै मजाले खान्छ। मैले चाहिँ जहिले पनि उसलाई यो चोकोस हालेर, चोकोस त होइन होला, यो के हो, चोको बटर हो, यो हालेर दिन्छु। उसले दुईटासम्म खान्छ कहिले कहिले, अनि कहिले कहिले एउटाले नै पुग्छ। आज चाहिँ उसले चोकोस पनि खाएको भएर एउटाले मात्रै पुग्छ होला। अनि चिया गरेर म चाहिँ मेरो बेबीलाई खुवाउँदैछु।
यसरी खाइदिन्छ कि उसले त्यस्तो चाहिँ। चिया पनि सकिसक्यो, म चिया लिएर आउँछु।
सो बेबीलाई खाजा खुवाउँदा पनि के मास्क लगाइरहेको भन्नु होला। मलाई चाहिँ रुगा लागेर धेरै दिन भयो, अनि स्मेल एउटा पनि आउँदैन, कोरोनाको पोजिटिभ छ भने स्मेल आउँदैन भन्ने सुनेको थियो। अनि त्यो हो कि भन्ने डर लाग्छ। अनि त्यो कारणले गर्दा मैले जहिले मास्क लगाएर नै सुत्छु, मास्क लगाएर नै बस्छु, घरमा पनि बाहिर पनि।
यदि यस्तो सानो बच्चा भएको ठाउँमा चाहिँ अलिकति केयर नै गर्नुपर्ने रहेछ, किनभने एकदम धेरै डर हुने रहेछ कि सार्ला भनेर। अनि रुगा भए पनि नसारोस् भन्ने सोचले गर्दाखेरि चाहिँ मैले मास्क लगाएको।
अब यो पुरा खाइदिन्छ कि यति सानो छ। सो बेबी चाहिँ अब ऊ भोक लागेको पनि छ र आफैले पनि खान्छ। सो म चाहिँ यहाँ आलुको लागि रेडी गर्न आउँदैछु। मैले अगाडि चाहिँ चिया पकाएर राखेको छु। अनि आलुमा चाहिँ मैले तेल हालेँ, अनि चप लसुन, अनि त्यसपछि हरियो प्याज, अनि यसमा बेसार हालिदिएँ। अनि त्यसपछि मैले दुईटा टमाटरलाई पनि मैले स्लाइस गरेर हालेको छु। यसमा चाहिँ मलाई थोरै टमाटरहरू अलिकति बस्तेको मनपर्छ, त्यो कारणले गर्दा स्लाइस गरेर हालेको छु। अनि थोरै नुन, अनि थोरै जिरा धुलो हाल्यो। अनि त्यसपछि फेरि मैले यसमा चाहिँ यो चाहिँ रेडिमेड पाउने उयो हो, खोर्सानी हो। यसमा चाहिँ अदुवा लसुन पनि मिक्स गरेको हुन्छ अनि एकदम मिठो हुन्छ।
र लास्टमा चाहिँ मैले यसमा उयो हालिदिएँ, उसिनेको आलुलाई चाहिँ मैले सानो सानो साइजमा क्युब साइजमा काटेको हो र यसलाई हालेछु र अनि एकछिन चलाइसके पछाडि चाहिँ रेडी भयो। मैले चाहिँ यो सबै मसलाहरू अगाडि हाल्नुको रिजन चाहिँ अगाडि नै मसलाहरू सबै हाल्यो भने चाहिँ यो आलुमा मजाले घोलिन्छ कि, अनि त्यो कारणले गर्दाखेरि मैले सबै मसलाहरू अगाडि नै हालेर तेलमै भुटेको हो। सो आलु चाहिँ एकदम धेरै मिठो भएको छ यसरी खाँदा पनि। तर मैले चाहिँ अब थोरै त्यो उसँग खानुपर्ने भएको होला, रोटीसँग खानुपर्ने भएको कारणले गर्दा मैले थोरै लेदो बनाउन खोजेँ, ग्रेभी बनाउन खोजेँ। प्रायः बाहिर होटलतिर चाहिँ सुक्खा नै रोटी आलु पाउँछ, तर मैले चाहिँ यहाँ थोरै ग्रेभी बनाएँ। कुनै ठाउँमा ग्रेभी पाउँछ, कुनै ठाउँमा चाहिँ सुक्खा पाउँछ। सुक्खा पनि मिठो हुन्छ, तर मलाई चाहिँ थोरै ग्रेभी चाहिने भएको कारणले गर्दा ग्रेभी बनाएको हो। सो आलु पनि रेडी भयो मेरो। सो अब चाहिँ सर्भ गर्नको लागि रेडी हुँदैछ। चिया पनि रेडी भयो, आलु पनि रेडी भयो, रोटी अघि नै रेडी गरिसकेको। सो अब चाहिँ खाऊँ है।
So hey guys, welcome back to my channel. So आज मैले खाजाको रेसिपी लिएर आएको छु। सो अनि आज रोटी, मैले रोटी पकाएको आज होइन, प्रायः पकाइरहेको हुन्छु। सो आज चाहिँ खाजाको भिडियो दिउँ न भनेर अनि चिया म खाना स्टार्ट गरेँ। बेबीले चाहिँ अघि नै खाइसक्यो। बेबी झ्यापुङ्गे एउटा रोटी खाइसक्यो उसले, अनि फेरि पनि खान्छ कि भनेर फेरि दिन खोज्दैछु। एउटा चाहिँ दिइदिउँ न उसलाई, यो दिउँ। एउटा खाइसक्यो, अनि एउटाले त खासमा पुग्छ पुग्न त, तर पनि यो खेल्दै खेल्दै खाओस् कि। बेबी या तेन्जिन तेन्जे बेबी या चिसो गाइस, मैले यसमा हाल्नु चाहिँ यो छोप्नुहुन्छ क्या, यो छोप्यो भने चाहिँ चिसो हुँदैन अनि अलिकति स्ट्रङ हुँदैन क्या। हामी तपाईँहरूलाई धेरै थाहा होला क्या, भोटेहरूले चाहिँ बिहान खाना खाँदैन क्या, उनीहरूलाई शेर्पाहरू होस् मरोस्, अनि तिनीहरूलाई खाना भनेको जहिले 12 बजी 1 बजी खान्छ। अनि किन भन्दाखेरि बिहान यस्तो खान्छ कि जहिले। बिहान नै उठ्न साथै चिया पकायो, चिया पनि त्यो फर्स्टमा चिनी चिया एक कप खायो, अनि त्यसपछि त्यो बटर टी क्या त्यो पकायो। बटर टी त छुट्नै हुँदैन। बिहान 6-7 बजीतिर यस्तो खाएपछि त कहाँ 9-10 बजीतिर खाना खान सक्छ त। ओ त्यही भएर त यो यस्तो सुक्खा रोटी र आलु जहाँ धेरै भोटेहरू हुन्छ, शेर्पा समुदायको मान्छेहरू हुन्छ, त्यहाँनिर धेरै बेच्ने हुन्छ क्या। जस्तै बौद्ध स्वयम्भू त्यतातिर धेरै बेच्छ। तपाईँको पशुपति भक्तपुरतिर जानु न, पाउँदै पाउँदैन त्यस्तो। बेबी बेबी उसले खाँदैन होला भनेर मैले अहिले खुवाएको, एकछिनमा फेरि खाँदै गर्छ, म खुवाउँदै गर्छु भनेर मैले चाहिँ यो आलु पकाउन गएको, अनि उसले सबै खाएछ कि बिचरा, आफैले दिएर खायो।
च्यादुङ। जानु जानु यहाँ पालेछ या या। होइन, यस्तो नरम रोटी हो। पुगिसकेछ मलाई त। साँच्चीको पुग्न त पुगेकै हो, तर यो मुख पुग्दैन क्या। यसरी सर्भ गर्नुपर्छ क्या। कस्तो मिठो। So guys, if you like my videos, please like, share and subscribe गर्न नभुल्नु होला। आजको लागि बाई। अनि खान चाहिँ सक्दैन क्या, किनभने मुखले चाहिँ मिठोले माग्छ तर पेटले धाम्नै सक्दैन। अनि एकछिनमा खान्छु। So that's it guys,